नमस्कार सम्पूर्ण कालेबुङवासीमा, नमस्कार सम्पूर्ण पहाडवासीमा। आज विशेष हामी युवा सरकारको टोली, सोङ्देन लेप्चाको टोली घुम्दै घुम्दै गोरुबथान ब्लक 3 मा आइपुगेका छौँ। सम्पूर्ण गोरुबथानवासी, ब्लक 3, सम्पूर्ण ब्लक 3 का जनसाधारणलाई म सोङ्देन लेप्चाको तर्फबाट अनि मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। विशेष आज मेरो यात्रा गोरुबथान भएर सामसिङ हुँदै हामी यो क्षेत्रको भ्रमण गर्नेछौँ। समय धेरै कम भएको कारणले हामी धेरै छोटो छोटो यात्राहरू गरिरहेका छौँ। यो चुनावको यात्रामा सबैभन्दा पहिला गोरुबथानवासी अनि यो ब्लक 3 का सम्पूर्ण जनसाधारणलाई म एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेटको तर्फबाट झट्टै यो क्षेत्रलाई, झट्टै यो ब्लक 3 अहिले मानिने ठाउँलाई कालेबुङ डिस्ट्रिक्ट भए बापत झट्टै सब डिभिजनलको घोषणा गरिनुपर्छ भन्ने मेरो पनि तपाईहरुप्रतिको एउटा सपोर्ट हो अनि माग हो। हामीले डिस्ट्रिक्ट डिमान्ड गर्दाखेरि धेरै नै सहयोग यो क्षेत्रबाट भएको छ अनि झट्टै नै प्रशासनको तर्फबाट हैन यो इलेक्सन सकेको पछि चाहिँ गोरुबथानलाई चाहिँ झट्टै सब डिभिजनलको घोषणा गरिनुपर्छ भन्ने मेरो पहिलो यो चुनाव यात्रामा मैले पनि तपाईहरुलाई यो विषयमा सहयोग पुर्याएको छु। विशेष मैले तपाईहरुलाई जानकारी गराउनु पर्ने, सायदै तपाईहरुले फेसबुक मार्फत, अनलाइन मार्फत तपाईहरुले जानकारी पाइसक्नु भएको छ। भेटघाट हुन सकिरहेको छैन। म एउटा निर्दलीय प्रार्थी हो हैन। मैले युवाहरूलाई लिएर यस इलेक्सनमा युवाहरूलाई लिएर मैले नेतृत्व गरिरहेको छु हैन। कालेबुङको मेरो यो राजनीतिको आइडियोलोजी भन्नुहुन्छ या फिर यो चुनावको मेरो चुनाव पत्रमा तपाईले हेर्नुभयो भने मेरो यो पालिको चुनावको मेन मुद्दाहरू भनेको चाहिँ गरिबीको मुद्दा हो हैन, लेबरको मुद्दा हो हैन, आम मानिसको मुद्दा हो हैन, अनि खेतीपाती गर्ने सम्पूर्ण मानिसहरूको मुद्दा हो, अनि कमानमा काम गर्ने ती मजदुर आमाहरूको मुद्दा हो। विशेष मैले कमानको यो क्षेत्रमा आउँदाखेरि यो कमान बहुल क्षेत्र भएको हुनाले दुईटा कुरा भन्नुपर्छ है। मैले मेन भन्ने कुरा जो अहिले चलिरहेको छ कमानको सिस्टम त्यो यथावत चलिरहेको छ, तर हामी यङ मान्छेले लिड गर्दाखेरि चाहिँ सेकेन्ड जेनेरेसनको लागि सोच्नुपर्ने विषय आएको हामीले जहिले पनि मिडिया मार्फत तपाईहरुसँग राखिरहेको छौँ। कमानमा फर्स्ट जेनेरेसनले आज यदि सर्भिस गर्नु हुँदैछ या फिर काम गर्नु हुँदैछ भने चाहिँ यो क्षेत्रहरूमा सेकेन्ड जेनेरेसनको योजना कहीँ नभएको हामीले महसुस गरेको छौँ। अनि सम्पूर्ण युवाहरूलाई, ती कमानका मजदुरका छोराछोरी, शिक्षित युवावर्ग, तपाईहरुलाई हामी निवेदन गर्न चाहन्छौँ, तपाईहरु हामीसँग जोडिनुहोस्। यो विषय एकदम चिन्तन गर्ने समय हो हैन। यसमा हामीले सोचेर एउटा नयाँ प्रोजेक्ट, नयाँ काम गर्नै पर्छ ताकि हाम्रो कमिङ जेनेरेसन, नेक्स्ट जेनेरेसनले चाहिँ यो कमान सँगसँगै अरू कुनै क्षेत्रमा पनि काम गरेको हुनुपर्छ भनेर चाहिँ हामीले यसमा दाबी गरेको छौँ। अर्को चाहिँ पर्जापट्टाको कुरा हुन त सबै दलले नै एउटा चुनावी मुद्दा बनाएको छ हैन। यसमा चाहिँ हामीले पनि एकदमै सपोर्ट या फिर सपोर्ट भन्दाखेरि पनि मैले अस्ति केटिभी मार्फत पनि यो विषय भनिरहेको थिएँ। आजसम्म विधानसभामा कुरा उठे पनि लागि परेको चाहिँ कुनै पनि दल या कुनै पनि व्यक्ति, कुनै पनि सङ्गठन छैन हैन। हामी युवाहरू चाहिँ यो पर्जापट्टाको पछाडि चाहिँ एकदमै लागि पर्नुपर्छ। यो भनेको चाहिँ हक हो, अधिकार हो, यो चाहिँ हामीले लिनै पर्छ अनि यसमा चाहिँ हामी लागि पर्नै पर्छ भन्ने चाहिँ हाम्रो यो दुईटा मुद्दा चाहिँ यी कमान पर्ने क्षेत्र जुनै पनि कमानको लागि चाहिँ हामीले यो दुईटा सब्जेक्ट चाहिँ एकदमै लिएको छौँ। र अरू अन्य गोरुबथानमा आज हाट हो, धेरै गर्मी महसुस हामीले गरिरहेको छौँ हैन। हामीले पर्चापट्टा यो के पर्चीहरू बाँड्ने विषयहरू गरिरहेका छौँ हैन। आशा छ तपाईँले हाम्रो इस्युजहरू आज यो छोटो समय यहाँनिर हामीले गोरुबथान वेब अनलाइनको मार्फत, अनलाइन न्युजको मार्फत हामीले यो सन्देश तपाईहरुलाई दिइरहेका छौँ। हामीले लामो समय दिन सकिरहेका छैनौँ किनभने हाम्रो छोटो समय भएकोले र अन्य जति पनि जनसाधारण हुनुहुन्छ, तपाईँले सोङ्देन गिडब्लिङ पेजमा गएर, फेसबुकमा गएर मेरो विचार अनि मेरो सन्देशहरू तपाईँले फलो गरिदिनु होला, हेरिदिनु होला। योपालि युवाहरूले एउटा जमर्को कसेको छ, किनभने हामी आउनुको विशेष कारण चाहिँ के हो भनेदेखिलाई जुन समाजमा हामी बाँचिरहेको छ, जुन समाजमा हामी जुन अवस्थामा बाँचिरहेको छ, तर आजको राजनीति भनेको त्यो लाइनमा छैन, धेरै माथि छ राजनीतिको लाइन। तपाईँको विचारको लडाइँ हुन्छ, तपाईँको सपनाको लडाइँ हुन्छ, ठुलो ठुलो देश र स्टेटको विदेशको लडाइँ हुन्छ, तर हाम्रो कमन गाउँमा बस्ने मान्छेको परिवारहरूको सोचमाथि, परिवारहरूको जीवनमाथि कहिले पनि राजनीतिले चिन्तन नगरेको महसुस भएर नै आज तपाईँहरूको गोरुबथानमा पनि म घुम्दै आएको हो, होइन। प्रत्येक ती परिवारहरू जसले मजदुर गरेर घर चलाइरहेका छन्, प्रत्येक ती परिवारहरू जसले खेती गरेर परिवार चलाइरहेका छन्, प्रत्येक ती अनइम्प्लोइड युथहरू जसले आज जीवन चलाउनु हमे हमे भइरहेको छ, प्रत्येक ती परिवारहरू जसले कमानमा काम गरेर आफ्नो छोराछोरीहरूको जीवनी दुःखले चलाइरहेको छ, यी सबैलाई यो राजनीतिमा ल्याउनुपर्छ, राजनीतिमा यसको मुद्दा हुनुपर्छ, होइन। यो सबै हाम्रो जीवनमा चल्ने प्रत्येक समस्याहरूलाई चाहिँ राजनीतिमा आउनुपर्छ भनेर चाहिँ हामी यो युवा सरकारको नामाङ्कन गरेर युथहरूले चाहिँ यसलाई अब आउने भावी सन्तानले चाहिँ लिड गर्नुपर्छ कि ताकि त्यो सपनाको कुरामा, होइन, त्यो कल्पनाको कुरामा भुलिनु हामी हुँदैन। हामीले एकदम यथार्थको राजनीति गर्नुपर्छ भनेर नै हामी यो मैदानमा आएका हौँ। अनि आजको हाम्रो राजनीतिक आइडियोलोजी भन्नुहुन्छ या फिर राजनीतिक हाम्रो चुनावी लडाइँ भनेको यो यथार्थको राजनीतिमा हो। हामी यथार्थको राजनीतिमा आउनुपर्छ भन्दै यो छोटो सन्देश अनि छोटो यो मेरो विचारलाई म यो गोरुबथान वेब अनलाइन च्यानल मार्फत तपाईँहरू अघि राखिरहेको छु। सम्पूर्ण यो च्यानललाई हेरिरहनुभएका महानुभावहरू सम्पूर्ण यो च्यानललाई सब्सक्राइब गरेर विश्वास गरेर एउटा निष्पक्ष समाचार दिन्छ भन्ने सोचले तपाईँले यसलाई फलो गर्नुभएको छ। तपाईँले कृपया यो च्यानल मार्फत सबै जनसाधारणलाई यो मेरो म्यासेज तपाईँहरूले पनि फरवर्ड अनि सेयर गरिदिने, होइन। तपाईँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै यो गोरुबथान वेब च्यानललाई पनि धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.